संसारभरि नै जुन प्रकारको डरलाग्दो स्थिति आएको छ कोरोना भाइरस यो बिरामीको कारणले यति डरलाग्दो हलचल मचियो, यस्तो खालको सायद अघिबाट हामीले सुनेकै पनि थिएनौँ। अनि प्रश्न यो उठ्छ, यो चाहिँ परमेश्वरले दिनुभएको दण्ड हो? धेरैजनाको हृदयमा यो विचार आइराखेको छ, परमेश्वरले दण्ड दिनुभएको हो यो। किनकि पुरानो नियममा हामी हेऱ्यौँ भनेदेखि पुरानो नियममा हामी देख्छौँ कसरी इजरायलीहरूले परमप्रभु परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कारणले, उनीहरू बागी भएको कारणले परमेश्वरले बेला बेलामा उनीहरूलाई यस्तो प्रकारको अनिकाल, रूढीहरू वा त डरलाग्दा शत्रुहरू पठाएर अरू प्रकारले पनि उनीहरूलाई परमेश्वरले केही न केही सजाय दिनुहुन्थ्यो। हाम्रो परमेश्वरले दण्ड दिनुहुन्छ? हामीले काम बिगार्यौँ भनेर परमेश्वरले हामीले काम बिगारेको कारणले नै हामीलाई त्यस प्रकारले दण्ड दिएर हामीबाट केही कुरो लिन चाहनुहुन्छ? हामीले काम बिगारेको कारणले हाम्रो परमेश्वरले त्यसरी गर्नुहुन्न। हाम्रो परमेश्वरले कहिले पनि दण्ड दिनुहुन्न। हाम्रो परमेश्वरले हामीलाई शिक्षा दण्ड दिनुहुन्छ। अनि शिक्षा दण्ड भनेको चाहिँ दण्ड होइन, काम बिगार्यो भनेर चुट्नु त्यो चाहिँ दण्ड हो, डरलाग्दो। अनि कति अवस्थामा बाबुले आफ्ना छोरालाई छोरीलाई बेत लगाएको कुरो त्यो दण्ड होइन, त्यो शिक्षा दण्ड हो। त्यस प्रकारको कुरोले मेरो छोरोले सिकोस्, मेरो छोरोले अबदेखि उसो यस्तो कुरो नगरोस् भनेर बाबुले ताडना दिनुहुन्छ, शिक्षा दण्ड दिनुहुन्छ। यो दुखेको कारणले गर्दा भविष्यमा उसको जीवन सुध्रेको होस् भनेर। यसकारण अनि यो डरलाग्दो स्थिति आएको छ। अनि धेरैजनाको विचारमा चाहिँ परमेश्वरले दण्ड दिनुभएको हो। हो, एक प्रकारले त दण्ड नै हो, दण्ड नै हो। यदि मानिसहरूले परमेश्वरको इच्छाअनुसार जीवन बिताएका हुँदा हुन्, यस्ता खालका कुराहरू आउने थिएन। जहिले पनि पापको साथसाथै रोग बिमारहरू आउँछन्, अधर्मको साथसाथै रोग बिमारहरू लेखिएको छ। भजन गाउने मान्छेले भन्दछ, हे मेरो मन परमप्रभुलाई धन्य भन् र उहाँका सबै उपकारहरू नबिर्से भनेर। अनि उसले के भन्छ, जसले तेरा सबै अधर्महरू क्षमा गर्नुहुन्छ, जसले तेरा सबै रोगहरू निको पार्नुहुन्छ। देख्नुहुन्छ, जहिले पनि अधर्म सँगसँगै गाँसिएको छ। प्रभुले त्यो साथीहरूले माथि छानो उघारेर नै त्यो बिरामीलाई तल प्रभुको अगाडि पुर्याएको थियो, किनकि भित्र पस्ने बाटो नै ठाउँै थिएन, ढोकाहरू बन्द थिए, झ्यालहरूमा पनि मान्छेहरू थिए। अनि येशू प्रभुले त्यो बिरामीलाई देखेर के भन्नु, ए छोरो तेरो पाप क्षमा भयो। अनि मानिसहरू त्यहाँ गनगनाए, ती फरिसीहरू नै अरूहरू, कस्तो यो परमेश्वर निन्दा गर्दैछ, ईश्वर बाहेक कसले पाप क्षमा गर्न सक्दछ र? अनि येशू प्रभुले भन्नुभएको थियो, कुन चाहिँ सजिलो छ, तेरो पाप क्षमा भयो भन्नु सजिलो कि उठेर आफ्नो खाट उठाएर लैजा भन्नु? किनकि एक प्रकार त के रहेछ भनेदेखि उसको पापको कारणले नै ऊ चाहिँ त्यो अवस्थामा पुगेको रहेछ। अनि येशू प्रभुले त्यसलाई भन्नुभयो, त्यो रोगीलाई आफ्नो खाट उठाएर आफ्नो बिछौना लिएर जा। अनि त्यो उठेर गयो। अनि प्रभुले के भन्नुभयो, मान्छेको पुत्रलाई यस संसारमा पाप क्षमा गर्ने अधिकार छ। देख्नुहुन्छ, जहिले पनि पापको कारणले नै रोग बिमारहरू आउँदो रहेछ, पापको कारणले नै हो। मैले एउटा बाइबलको पद त्यसै हेर्न लागेको थिएँ, यशायाको 33 अध्याय, अनि यशायाको 33 अध्यायको यशाया 33 अध्यायको 24 लेखिएको रहेछ, त्यहाँका बासिन्दाहरूले यसो भन्नेछन्, त्यो जुन ठाउँमा परमेश्वरको आशिष छ त्यहाँका बासिन्दाहरूले यसो भन्नेछन्, म बिरामी परेँ। माफ गर्नुहोस्, परमेश्वरले ठाउँ पाउनुभएको परमेश्वरको अधीनमा बस्ने मान्छेले भनेको रहेछ यहाँ यशैया 33:24 त्यहाँका बासिन्दाहरूले यसो भन्ने छैनन्, यसो भन्ने छैनन्, म बिरामी परेँ। त्यहाँ बस्ने मानिसहरूका अधर्म क्षमा गरिनेछ। त्यो बिरामी मान्छेले भनेछ, म बिरामी, अब त्यो निको भइसकेको मान्छे अब म बिरामी छु भन्दैन उसले, मेरो उसको त अधर्म पनि क्षमा भयो। याकुबको 5 अध्यायमा याद छ, बिरामी पऱ्यो भनेदेखि एल्डर गुरुबालाई बोलाओस्, एल्डर गुरुबाले तेल लगाइदियोस् बिरामीमाथि, अनि त्यो बिरामी निको हुनेछ। त्यति मात्रै होइन, त्यो बिरामी निको हुनेछ मात्रै होइन, त्यसका पापहरू पनि क्षमा हुनेछ। यसकारण यो डरलाग्दो स्थिति आएको पापकै कारणले हो, पापकै कारणले हो। तर यस्ता खालका कुराहरू आउन दिनुहुन्छ परमेश्वरले, हामीलाई नाश गर्नलाई होइन, हामीलाई खत्तम गर्नलाई होइन। यस्ता खालका कुराहरू हामीबाट हामी सिक्न सकौँ। परमेश्वरदेखि टाढो बस्नु चाहिँ कति डरलाग्दो कुरो हो। अनि अघि म त पढ्ने विचार गरिरहेको थिएँ, तर पढ्ने आवश्यकता परेन, किनकि अघि आराधनाको समयमा नै हामीले सुनिहाल्यौँ। आखिरी बाइबलको खण्ड पढेकै त्यही खण्ड जस्तो लाग्छ मलाई, 91 भजनको। 91 भजनमा नै त्यहाँ लेखिएको छ यस्ता रूढीहरूको बारेमा, जोखिमहरूको बारेमा, यस्ता खालका कुराहरूबाट हामी कसरी अलग रहन सक्छौँ। हो, अहिले गुरुबाले हामीलाई थुप्रै कुराहरू बताइदिनु भयो, यस्तो खालको कुरो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ। राम्रो कुरो हो यो। यो डाक्टरहरूले, जान्ने सिपालु मान्छेहरूले यो रोगको सबै कुरो पत्ता लगाएपछि अनि यो कुरो हामी मान्छेलाई बताइदिएको कि यसो गर्नुपर्छ, यसो गर्नु हुँदैन यो रोगदेखि बाँच्नलाई। तर हाम्रो बाइबलले के भन्दछ? यो हाम्रो परमेश्वरको वचन, यो पुस्तकले चाहिँ के भन्दछ? 91 भजन पढ्यौँ भनेदेखि त्यहाँ हामी देख्न सक्छौँ। 91 भजनमा लेखिएको छ, सुरुमा नै लेखिएको छ। हेर्नुहोस् है, जो परम प्रधानको गुप्त ठाउँमा बास गर्दछ त्यसले सर्वशक्तिमान, त्यो सर्वशक्तिमानको छत्र छाया मुनि रहन्छ। जो परमेश्वरको गुप्त स्थानमा बास गर्दछ, जाँदै आउँदै जाँदै आउँदै जाँदै आउँदै पनि होइन, बास गर्नु भने चाहिँ बस्नु। जो परम प्रभु परमेश्वरको गुप्त स्थानमा बास गर्दछ त्यो सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। अनि सर्वशक्तिमान परमेश्वरको छत्र छाया भने के भनेको त्यो? छत्र छाया, छत्र भनेको छाता, छाताको छायामुनि भनेको चाहिँ छाता उघारेको छ। अनि त्यो मान्छे जो परमप्रभु परमेश्वरको गुप्त ठाउँमा बास गर्दछ, जाँदै आउँदै जाँदै आउँदै जाँदै आउँदै परमप्रभुको गुप्त ठाउँमा बास गर्ने मान्छे सर्वशक्तिमान परमेश्वरको छत्र छाया मुनि उसले शरण पाउँछ। अनि आज के भयो? आज मानिसहरू परमेश्वरदेखि टाढा बसे, टाढा बसे। परमेश्वरको छत्र छाया, छाता, ठुला ठुला राजाहरू उनीहरूको अङ्ग्रेजीमा क्यानोपी भन्छ कि क्या हो, ठुलो छाता हुन्छ अरे। अनि त्यो त्यसमुनि शरण छ। राजाको छत्र छायामा नि बस्न पाउने मान्छेलाई सबै प्रकारको सुरक्षा छ त्यहाँ, सबै प्रकारको आशिष छ त्यहाँ, शान्ति छ, कुनै प्रकारको अप्ठ्यारो छैन। किनकि ऊ राजाको छत्र छाताको छायामा नै बसेको छ।
कुन मान्छेहरू चाहिँ दुःख पाउँछन्? जुन त्यो छातादेखि बाहिर निस्केर जान्छन्, बाहिर निस्केर जान्छन्, बाहिर निस्केर जान्छन्। परमेश्वरको गुप्त ठाउँमा बस्न नसिकेका मानिसहरू। छाता यहाँ छ, परमेश्वर सबैलाई बटुल्न चाहनुहुन्छ, तर तिनीहरू परमेश्वरदेखि टाढिएर बस्नेहरू, तिनीहरूमाथि पानी मात्र आउँछ होइन, असिना पनि आउँछ, ठुला ठुला असिनाहरू पनि आउँछ, कस्ता कस्ता कुराहरू पनि आउँछन्, किनकि छाताको सुरक्षादेखि बाहिर गए तिनीहरू। यसै कारण मलाई त भन्न मनपर्छ आज, हो अघि हामीले धेरै कुरा सुनेका छौँ, त्यो पालन गर्नुपर्छ हामीले। तर यदि आज तपाईँ परमप्रभु परमेश्वरको गुप्त ठाउँमा बास गर्नुहुन्छ, बाइबल पढ्ने कुरो, प्रार्थना गर्ने कुरो, प्रभुको सङ्गतिमा समय बिताउने कुरो, यसमा ध्यान दिनुभयो भनेदेखि यस्ता खालका रोग बिमारी तपाईँलाई छुँदै पनि छुँदैन, छुँदै छुँदैन। यहाँ मेरो बाइबल त त्यस्ता रोग बिमार त तपाईँको छेउमा आउँदैन पनि, आउन सक्दैन, तपाईँको घरको छेउमा पनि आउन सक्दैन। त्यस्ता रूढीहरू डराउनु पर्ने कारण त तिनीहरूको लागि हो जो परमेश्वरको सङ्गतिमा बस्न जान्दैनन्, संसारका भुलावातिर गइराखेका छन्। ओ संसार जतातिर गइरहेछ त्यतातिर, अनि जुनहरू चाहिँ त्यो छत्र छायामुनि छैन, तिनीहरू चाहिँ खत्तम भएर जान्छन्। यसकारण म त भन्छु ठिकै छ, अहिले जे जति पनि सरकारले हामीलाई आदेश दिएर यी सबै कुराहरू हामी गर्न सकिराखेको छौँ, ठिकै छ, गर्न पनि पर्ने हो। तर म त भन्छु सबैभन्दा ठुलो कुरो, आज तपाईँ परमेश्वरको कति नजिकमा बस्नुहुन्छ, कतिको प्रार्थना गर्नुहुन्छ, तपाईँ बाइबल पढ्नुहुन्छ के, सेवा सङ्गतिको कति भोग छ तपाईँलाई, कि खाने लाउने पिउने रुपियाँ पैसा जम्मा गर्ने थुपार्ने यति मात्रै हो तपाईँको। त्यस्ता खालका मानिसहरूलाई कोरोना भाइरस खालका त अरू डरलाग्दा डरलाग्दा पनि आउँछन् पछिबाट। प्रियहरू हो, मेरो बाइबलले भन्दछ, यो बाइबलले भन्दछ, प्रभुको दोस्रो आगमनको अगाडि, संसारको अन्त्य हुनभन्दा अगाडि कति डरलाग्दा डरलाग्दा कुराहरू हुनेछन्। अनि ती सबैदेखि बाँच्नु हो भनेदेखि ओ रोग लागिसकेर औषधि पानी उपचार खोज्ने कुरो होइन। यदि हामी यो गर्न सक्यौँ भने रोगले हामीलाई छुनै सक्दैन। अङ्ग्रेजी भन्छ prevention is better than cure, prevention is better than cure. उपचार भन्दा पनि अझ राम्रो चाहिँ त्योदेखि जोगिनु, बाँच्नु, त्यो रोगदेखि बाँच्नु। यदि तपाईँलाई रोगै लागेन भनेदेखि उपचारको आवश्यकता नै छैन। तर तपाईँलाई कसरी रोग नलाग्ने यहाँ त बताइदिएको छ, तपाईँ परम प्रभुको छत्र छायामुनि बास गर्न पर्छ। दुःख पर्दाखेरि मात्रै प्रार्थना गर्ने, ओ गुरुबा गुरुआमा खोजिहिँडे दाजु दिदीहरू, अनि मेरो तपाईँ यस्तो भयो प्रार्थना गरिदिनुहोस्, घरमा बिरामी छ। ओहो अघि निको हुँदाखेरि त छैन, परमेश्वर पनि चाहिँदैन, प्रार्थना पनि चाहिँदैन, सेवा सङ्गति पनि जाँदैन, पर्दैन, चाहिँदैन यी सबै कुराहरू। कारण रुपियाँ पैसा धन दौलत थुपार्नु छ नि, मोज गर्नु छ, मजा गर्नु छ, ओ खानु नुहाउनु पिउनुहरू सबै प्रकारको खुसियालीमा जीवन बिताउनु, दुःख पर्दाखेरि मात्रै। म त धेरैचोटि भन्छु, दुःखमै सुमिरन सब करै, सुखमै करै न कोही। दुःखको बेलामा मात्रै परमेश्वरलाई सम्झन्छन्, परमेश्वरलाई स्मरण गर्छन्, सुखको बेलामा छैन। रुपियाँ पैसा धन दौलत धेरै भयो भनेदेखि उनीहरूलाई परमेश्वर पनि चाहिँदैन। येशू ख्रीष्टलाई पनि मण्डलीले ढोका बाहिर राखेको छ, किनकि भित्र सबै प्रकारका आराम छ, रुपियाँ पैसा धन दौलत मनमोजका कुराहरू सबै भित्र छँदैछन्। लौदिकियाको मण्डलीको बारेमा प्रकाश 3 अध्यायमा लेखेको कुरो हो। अनि यसै कारण येशू प्रभु ढोका बाहिरबाट ढकढकाउनुहुन्छ, म भित्र आउन चाहन्छु, ढोका खोलिदेऊ न, मलाई तिमीहरूले बाहिर राखेको छौ। आज धेरै भाइ बहिनीहरू तपाईँले प्रभु येशू ख्रीष्टलाई तपाईँको घरको ढोका बाहिर राख्नु भएको छ। यसै कारण तपाईँलाई डर लाग्छ, यसै कारण यस्ता रोग बिमारको डर तपाईँलाई, अब के हुन्छ होला, अब कसो हुन्छ होला। यदि तपाईँ परमेश्वरसँग हुनुहुन्छ भनेदेखि डराउनु पर्ने कारण नै छैन। यदि परमेश्वर भन्नुहुन्छ ठिकै छ, मैले तिमीलाई मेरो घरमा लैजानको लागि कोरोना भाइरस मैले पठाइदिएको थिएँ, अग्निमय रथ पठाइदिएको थियो नि। डर छैन प्रियहरू, यस्ता खालका रोग बिमार बिसन्चोपनाहरू दुर्घटना भन्छ कि के भन्छ, डर छैन। यदि परमेश्वरले तपाईँलाई आफ्नो स्वर्गीय घरमा लैजान चाहनुहुन्छ भनेदेखि ठिकै छ, परमेश्वरको इच्छा हो भनेदेखि कोरोना भाइरस यस्ता खालका डरलाग्दा बिरामीहरू पनि आओस्, तर मेरो मनमा शान्ति छ, आनन्द छ, रमाहट छ, खुसी छ, किनकि म मेरो बाबुको घरमा जान्छु, मेरो बाबुसँगको मेरो सङ्गति छ, मलाई मेरो बाबुको घरमा मलाई जानु मनपर्छ, मेरो बाबुसँग मेरो सङ्गति छ। यसकारण यहाँ बस्दाखेरि बाबुदेखि अलग रहेँ, म घरमै जान चाहन्छु, बाबुसँग बस्न चाहन्छु। प्रियहरू, तपाईँ र म उडाउ पुत्र जस्तो हुनु भएन। उडाउ पुत्र किन बाबुलाई सम्झेर घरमा गयो याद छ तपाईँलाई? किन? बाबुलाई प्यार गरेर हो, बाबुलाई प्रेम गरेर हो। बाबुको प्रति उसको हृदयमा माया थियो। बुढो बाबु सुत्न सक्दैन थियो कतिसम्म, रातभरिको रात छर्लङ्गै काट्थ्यो होला सायद छोराको मायाले। छोराले बाबुलाई सम्झँदै सम्झँदैन थियो। ओ मोज मजामा जीवन बितायो, रुपियाँ पैसा धन दौलत छ, खाऊ पिउ मजा गर, नाच गर, गाना बजाऊ, के यस्ता खालको मनमोज गयो। अनि दुःख पायो। अनि त्यति बेला उसले उसको बाबुलाई सम्झ्यो, दुःख पायो भने बाबुलाई सम्झ्यो। प्रियहरू, किन कान्छो छोरो बाबु कहाँ गएको त्यति वर्षपछि याद छ? भोक लागेर खानु नपाएर, सुँगुरको चारो पनि खानु नपाएर त्यो केटो बाबुको घरमा गयो। ऊ बाबुलाई प्यार गरेर, प्रेम गरेर, माया गरेर, बाबुको वास्ता गरेर गएको होइन। यदि बाबुको वास्ता गरेको भएदेखि, बाबुलाई प्रेम गरेको भएदेखि त्यसले बाबुलाई रुवाउने थिएन, बाबुको घरबाट बाहिर जाने थिएन, टाढो देशमा जाने थिएन, बाबुसँगै बस्ने थियो। त्यो जो परम प्रधानको गुप्त ठाउँमा बास गर्छ, सर्वशक्तिमानको छत्र छाया मुनि रहन्छ। आज छत्र छायादेखि बाहिर त हुनुहुन्न तपाईँ। मलाई डर लाग्छ प्रियहरू। दोस्रो पदमा लेखेको छ, परमप्रभुको विषयमा म भन्छु, उहाँ मेरो शरण स्थान र मेरो किल्ला हुनुहुन्छ, मेरा परमप्रभु जसमा म भरोसा राख्दछु। परमप्रभुको विषयमा म भन्छु, म भन्छु। परमप्रभुको विषय के भन्छु म, हेर्नुहोस् है, उहाँ मेरो शरणस्थान र मेरो किल्ला हुनुहुन्छ। अनि यो भजन तल हेर्दै गयौँ भनेदेखि 9 पदमा यो भजन गाउने मान्छेले के भन्छ? किनकि हे परमप्रभु, तपाईँ मेरो शरणस्थान हुनुहुन्छ, तिमीले परमप्रभुलाई आफ्नो वासस्थान तुल्याएका छौ। उसले मुखले भन्छ, तपाईँ मेरो शरणस्थान हुनुहुन्छ। भजन सङ्ग्रह 46 को 1 पद, परमप्रभु हाम्रो शरणस्थान र हाम्रो बल हुनुहुन्छ, सङ्कटमा अति सजिलै पाइने सहायता, दुःखको बेलामा अझै सजिलै पाउने सहायता परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। उहाँ हाम्रो शरणस्थान, हाम्रो बल हुनुहुन्छ। अनि यहाँ त के भन्छ? भन्नुपर्छ। यहाँ सोचेर मात्र हुँदैन, मुखले आवाज निकाल्नुपर्छ, मुखले स्वीकार गर्नुपर्छ, परमप्रभु तपाईँ मेरो शरणस्थान हुनुहुन्छ। यहाँ भजन गाउने मान्छेले 9 पदमा भन्यो, 9 पदमा, किनकि हे परमप्रभु तपाईँ मेरो शरणस्थान हुनुहुन्छ। रोग, बिमार, बिसन्चोपना यी सबै कुराको हल्ला सुनिराखेको छौँ। तपाईँले मुखले भन्नुपर्छ, हे परमप्रभु तपाईँ मेरो शरणस्थान हुनुहुन्छ। हितोपदेशमा लेखेको रहेछ, हितोपदेशमा म त्यो पनि एरिया बताइहाल्छु तपाईँलाई। हितोपदेशमा 18:10 लेखेको रहेछ, परमप्रभुको नाउँ एक बलियो धरहरा जस्तै छ, जहाँ धर्मीहरू शरणको निम्ति कुदेर जान्छन्। उहाँको नाउँ एउटा बलियो धरहरा जस्तै, अनि धर्मीजनहरू त्यहाँ गएर दौडेर गएर त्यहाँ शरण पाउँछन्। परमप्रभु मेरो शरण स्थान हुनुहुन्छ। अनि यदि यो तपाईँले विश्वास गर्नुभयो भनेदेखि संसारका मानिसहरू जस्तै आत्तिन पर्दैन, डराउनु पर्दैन। तपाईँको अनुहार ओहो के हुन्छ, आत्तिन पर्दैन। यदि हो त्यसो भने तपाईँको परमेश्वरमाथि भरोसा छैन, परमेश्वरमाथि भरोसा छैन। परमेश्वरमाथि भरोसा राख्ने मान्छे त्यस प्रकारले आत्तिँदैन, किनकि उसलाई थाहा छ परमप्रभु मेरो शरण स्थान हुनुहुन्छ। यो कुरोले उसको मुखले स्वीकार गरिरहन्छ। यो त्यहाँदेखि म पढिदिउँ है, अब समय छैन, यसकारण म सरर पढिदिन्छु। 91 भजन सङ्ग्रहको, 91 भजन सङ्ग्रहको 3 पदमा हेर्नुहोस्, किनभने उहाँले तिमीलाई सिकारीको पासोबाट र हानिकारक रूढीबाट बचाउनुहुनेछ। कोरोना भाइरसबाट परमप्रभु परमेश्वरले तपाईँलाई बचाउनुहुन्छ। मेरो बाइबलले भनेको कुरो म भन्न लागेको छु। यदि तपाईँ परमप्रभुको गुप्त ठाउँमा बास गर्ने मान्छे हुनुहुन्छ भनेदेखि, किनभने उहाँले तिमीलाई सिकारीको पासोबाट र हानिकारक रूढीबाट बचाउनु हुनेछ। 5 पदमा, तिमी रातको ठुलो त्रासदेखि, दिनमा उडेर हिँड्ने बाणदेखि, 6 पदमा राति चल्ने रूढीदेखि, दिउँसो क्षय गर्ने नाशदेखि डराउने छैनौ, डराउने छैनौ। कोरोना भाइरससँग डराउने छैनौ, यो रूढीसँग डराउने छैनौ। यो बाइबलले, मेरो बाइबलले भन्दछ यो कुरो। यो परमेश्वरको वचन हो। परमेश्वरले ढाँट्नुहुन्न। खालि तपाईँको मनलाई अलिक साहस दिनलाई, सान्त्वना, अलिक उत्साह दिनलाई परमेश्वरले भन्नुभएको यो सत्य कुरो हो, यो परमेश्वरको वचन। यदि तपाईँ परमेश्वरको गुप्त ठाउँमा बास गर्नु तपाईँले सिक्नु भएको छ, त्यो अनुसार गर्दै हुनुहुन्छ भनेदेखि परमेश्वरको छत्र छायामा, परमप्रभु परमेश्वरको छत्र छायामा नै तपाईँ हुनुहुन्छ भनेदेखि तपाईँलाई यो रूढीले, यो यस्ता खालका रूढीले छुन सक्ने छैन। अझ अलिकति तल गएर त यसरी पनि भन्दछ 10 पदमा, तिमीमाथि कुनै खराबी आउने छैन, कुनै रूढी तिम्रो पालको नजिक आउने छैन, तिम्रो पालको नजिक आउने छैन। घर पनि होइन, पाल भनेको त तम्बु हो, तम्बु, पाल भन्छ नि। पाल भन्छ ती जुनहरू चाहिँ यात्रा गरिबस्ने मान्छेहरू, उनीहरूको घर हुँदैन, पक्की घर हुँदैन, उनीहरू तम्बु पालमा बस्दै जान्छन्। उनीहरू ठाउँ ठाउँमा, आज यहाँ बस्यो, भरे त्यहाँ बस्यो, अर्को ठाउँमा गयो, पाल टाँग्यो, बस्यो। तिम्रो पालको नजिक पनि यस्ता रूढीहरू आउँदैनन्। मेरो बाइबलले भन्दछ यो कुरो। तपाईँको बस्ने ठाउँै छैन। त्यो तपाईँ बसेको ठाउँ त्यो तपाईँको आफ्नो घर होइन, घर बहालमा बस्नुभएछ, अरू मानिसहरू पनि छन् त्यो घरमा, अनि तपाईँको पाल त्यहाँ छ, त्यो त तपाईँको आफ्नो घर होइन, निजी घर होइन, त्यो त तपाईँको लागि एउटा पाल जस्तो। अनि त्यहाँको घरको धनीले एक दिन यहाँ ठाउँ छैन भने तपाईँले अर्को पाल खोज्न पर्छ, अर्को ठाउँमा जानुपर्छ। तर यदि तपाईँ परमेश्वरको गुप्त ठाउँमा बास गर्ने मान्छे हुनुहुन्छ भनेदेखि चाहे तपाईँ जुनै पनि ठाउँमा तपाईँले घर सर्न परोस्, त्यहाँ परमप्रभु परमेश्वर तपाईँसँग हुनुहुन्छ। कुनै रूढीले तपाईँलाई छुन सक्दैन। मेरो बाइबलले भनेको कुरो यो प्रियहरू हो। आज यहाँ म तपाईँहरूलाई उपदेश दिनलाई आएको होइन, मेरो मनको कुरो तपाईँलाई बताउन लागेको छु म। परम प्रभु परमेश्वरको नजिकमा बस्ने कुरो अघि नै हामी आराधनाको समयमा नै पढेर सुनिहाल्यौँ यो पद, गएर फेरि पनि पढ्नुहोस्।
पनि 91 वचन फेरि पनि पढ्नुहोस् अनि प्रार्थना गर्नुहोस्। अनि यदि अहिलेसम्म मलाई त अघि सूचना दिँदै बेलामा धेरै दुःख लाग्यो, गुरुबाले यहाँबाट भन्नुभयो धेरैजना तिनीहरू जुनहरू घरेलु सङ्गतिमा जाँदैनन्। हाम्रो मण्डलीमा धेरै भाइ बहिनीहरू छन् जुनहरू घरेलु सङ्गतिमा जाँदैनन्। हो, कतिजनाको त थुप्रै कामहरू होला, तर थुप्रै कामहरू हुँदाहुँदै पनि त्यो एउटा बहाना मात्रै भयो, एउटा बहाना मात्रै भयो। मेरो त काम छैन, फुर्सद छैन। फुर्सद कहिले हुन्छ? फुर्सद धापासीमा गएर गाडिसकेपछि फुर्सद हुन्छ तपाईँलाई। त्यति बेलामा तपाईँले घरेलु सङ्गति गर्नुहुन्छ। अहिले बाँचिराखेको समयमा हामीले समय निकाल्नु पर्यो। म मेरो सारा जीवन तपाईँलाई दिन्छु परमेश्वर पिता भन्नेहरूले, प्रभुजी तिमीलाई के चढाउँ, यो मेरो सब जीवन तिम्रै हो भन्नेहरूले मलाई घरेलुसँग जानलाई 1-2 घन्टा पनि फुर्सद छैन भन्ने। अनि आज यस्तो खालको अवस्थामा घरेलु सङ्गति नजानेहरूको लागि हामीले यस्तो गर्नुपर्छ। मलाई त कति दुःख लाग्छ। परमेश्वरलाई त हामी कति हेला गर्छौँ अघि, हामी परमेश्वरको वास्तै गर्दैनौँ। परमेश्वरलाई स्वागत नै छैन हामीको जीवनमा। परमेश्वर नभए पनि हुन्छ। ख्रीष्ट येशूलाई ढोका बाहिर राखे जस्ता परमेश्वरलाई पनि ढोका बाहिर राखेका छौँ। खालि दुःख पर्दाखेरि मात्रै हे परमेश्वर, हे परमेश्वर, परमेश्वरलाई पुकार गर्छौँ। कस्तो लाग्छ होला परमेश्वरलाई? यस कारण यस्ता खालका शिक्षा दण्डहरू हामीलाई नाश गर्नलाई होइन, हामीलाई सुधार्नलाई परमेश्वरले बेत चलाउनुहुन्छ। अनि दुख्दैछ आज, धेरैलाई दुख्दैछ, आज हामीलाई पनि दुखिरहेछ, संसारलाई नै दुखिरहेछ। किनकि संसार परमेश्वरको गुप्त ठाउँमा बस्दैन, छाडा जीवन बिताएको छ, स्वतन्त्रता भएको छ। हामी स्वतन्त्र छौँ, कसैको अधीनमा बस्दैनौँ हामीहरू। अनि यो कुरो हुँदैन प्रियहरू। म त तपाईँलाई भन्छु, यदि अहिलेसम्म तपाईँले बाइबल पढ्न गर्नुभएको छैन, पढ्नुहोस्। थुप्रै बहाना त छ। म पनि भन्छु, यति मैले प्रभुलाई पाएको यति वर्ष भइसक्यो, अब त झन्डै 74 वर्ष पनि भयो, 73-74 वर्ष। बाइबलका धेरै कुराहरू अझै पनि म बुझ्दिनँ, पढ्छु, कतिवटा कुराहरू छन् म बुझ्न सक्दिनँ, कतिवटा कुराहरू छन् जो चाहिँ अप्ठ्यारो कुराहरू, त्यो पनि मैले त्यो पढिरहनु पर्ने खालको कुरोमा हुन त पढ्न त पढ्छु म। अनि मैले बाइबल बुझ्दै बुझ्दिनँ किन पढ्ने भनेर मैले भनेको छैन। अझै पनि म पढ्छु, अझै पनि म बाइबल पढ्छु, किनकि यो मेरो जीवन हो, परमेश्वरको वचन छ यो। यसले मलाई परमेश्वरको नजिकमा राख्छ। यो बाइबलका कुराहरूले नै म अहिले जुन अवस्थामा छु त्यो छु, नभए म गिरेर जाने। प्रियहरू, म त पास्टर हुने योग्यको त छैन त। मेरो असली जीवन तपाईँले देख्नुभयो भने मेरो मनका कल्पनाहरू, मेरो नराम्रा विचार, मैले गरेका घिनलाग्दा अशुद्ध कामहरूको बारेमा तपाईँले थाहा पाउनुभयो भने त्यस्तो मान्छे पनि पास्टर हुनसक्छ र भन्नुहुन्थ्यो होला तपाईँहरूले। तर तपाईँलाई थाहा छैन, मलाई थाहा छ, किनकि ती पापहरू गर्ने म हुँ। मेरो अवस्था मलाई थाहा छ। अहिले मेरा कमजोरीहरू तपाईँलाई मैले बताएर बताउन सक्दिनँ, मलाई थाहा छ। अनि मलाई मात्रै होइन, परमेश्वर पितालाई पनि थाहा छ। तर परमेश्वर पिताले यस्तो देख्दा देख्दै पनि मेरा कमी कमजोरी दुर्बलता, मेरो जीवनका घिनलाग्दो अवस्था, पाप अधर्म, यी सबै कुरा देख्दा देख्दै पनि परमेश्वरले मलाई प्यार गर्नुभयो, प्रेम गर्नुभयो, माया गर्नुभयो, वास्ता गर्नुभयो। अनि आजसम्म यो अवस्थामा राख्नुभएको छ। अनि यो बाइबल मेरो लागि प्यारो छ, यो पढ्छु म। परमप्रभुको गुप्त स्थानमा बस्ने हो प्रिय। प्रार्थना गर्ने कुरो अर्को, दुःख पर्दाखेरि मात्रै प्रार्थना गर्ने होइन प्रियहरू। सुखको बेलामा परमेश्वरलाई नसम्झने, परमेश्वरलाई नभुल्ने। ओ जहिले पनि परमेश्वर धन्यवाद, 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 उहाँका सबै उपकारहरू नबिर्सी हे मेरो मन परमप्रभुलाई धन्यवाद। अनि जे जति ममा छन् ती सबैले उहाँको पवित्र नाउँलाई धन्यको भनुन्। हे मेरो मन, परमप्रभुलाई धन्य भनेर उहाँको उपकारहरू नबिर्सी, जसले तेरा सबै अधर्महरू क्षमा गर्नुहुन्छ, जसले तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो प्राणलाई फर्काइ ल्याउनुहुन्छ, जसले तेरो शिरमा कोमल कृपा र करुणाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरो मुखलाई उत्तम कुराहरूले तृप्त गर्नुहुन्छ, यसैले कि तेरो जवानी गरुडको जस्तो नयाँ भइहाल्छ। हे मेरो मन, परमप्रभुलाई धन्यवाद। यसकारण म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरको सङ्गतिमा यदि अहिले बानी छैन भने आजदेखि सबै निकाल्नुहोस्, प्रार्थना गर्नुहोस्, अरू थुप्रै कुरा माग्ने कुरा, तर धन्यवाद भन्नुहोस् न प्रभुलाई। धन्य मुक्ति पाउनुभएछ, पाप क्षमा पाउनुभएछ, परमेश्वरको सन्तान हुने अधिकार पाउनुभएछ, मरेपछि तपाईँको आत्मा स्वर्गमा जान्छ। यस्तो खालका रोग बिमार बिसन्चोपनाले तपाईँले आत्तिन पर्दैन। यदि परमेश्वरको इच्छा चाहिँ यो कोरोना भाइरसले नै तपाईँलाई लाने हो भनेदेखि धन्यवाद प्रभु, म त तपाईँको घरमा आउँदैछु, तपाईँले मेरो लागि कोरोना भाइरसको यो अग्निमय रथ पठाइदिनु भएको छ, अनि म त आउँदैछु घरमा। प्रियहरू, डराउनु पर्ने कारण नै के छ र? यसकारण हामीले प्रभुको सङ्गतिमा समय बिताउँ है। प्रभुले तपाईँहरूलाई आशिष देऊन्। आउनुहोस्, प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई आफ्नो हृदयदेखि धन्यवाद चढाउँछौँ। तपाईँको अनुग्रह, दया, करुणा हामीमाथि कति ठुलो छ। यदि तपाईँले आफ्नो अनुग्रहद्वारा हामीलाई नबचाउनु भएको भएदेखि हामी त अनुग्रहले विश्वासद्वारा मुक्ति पाएका मानिसहरू हौँ। तपाईँको अनुग्रहको हातले हाम्रो विश्वासको हातलाई पक्रेर हामीलाई दलदली हिलोबाट तानेर निकाल्नु भएको छ। हामी तपाईँलाई धन्यवाद छौँ। पावलले चाहिँ हामी भन्न सक्छौँ, तपाईँको अनुग्रहले हामी जो छौँ सो छौँ। धन्यवाद प्रभु। अनि अहिले हामी प्रार्थना चाहन्छौँ यो रूढीको कारणले, ओ प्रभु, हामीको मनमा कुनै डर, चिन्ता, फिक्री त्यस्तो छ भनेदेखि आज त्यसो हटाइदिनुहोस्, किनकि तपाईँ परमेश्वर पिता हाम्रो शरण स्थान, हाम्रो बल हुनुहुन्छ। अनि हामी तपाईँमा आशिषित भएर रहन्छौँ। हामी नडराएका हौँ, नडराएका हौँ, नडराएका हौँ, बरु डराउनेहरूलाई नै पनि हामी बताइदिन सकौँ, तपाईँको गुप्त ठाउँमा बास गर्नेहरू तपाईँको छत्र छायामा नै बस्न पाउँछन्, जहाँ सुरक्षा छ, शान्ति छ, आनन्द छ, रमाहट छ, खुसी छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अहिले दुःख पाइराखेकाहरू कति धेरै छन्, रोगले सताएकाहरू, उनीहरूको लागि हामी प्रार्थना गरिदिन्छौँ। जति उपचारहरू भइराखेको छ, औषधि उपचारमा आशिष दिनुहोस्। दुःख पाएका घर परिवारमा कतिजना शोकित छन्, किनकि यो रूढीको कारणले धेरैको मृत्यु भयो, अनि उनीहरूलाई पनि चाहिएको शान्ति सान्त्वना दिनुहोस्। अनि यो शिक्षा दण्ड जो आएको छ, यसले हाम्रो जीवनमा सुधार ल्याएको होस्। तपाईँ हामीलाई दण्ड दिनुहुन्न, तपाईँले हामीलाई शिक्षा दण्ड दिनुहुन्छ हाम्रो सुधारको लागि। यो कुरा हामीलाई जान्न दिनुहोस्। जे जति मण्डलीले हाम्रो लागि सबै प्रबन्धहरू मिलाउनु भएको छ, मिलाउँदैछ, सबैमा आशीर्वाद दिनुहोस्। यहाँबाट हामीलाई कुशलको बिदा दिनुहोस्। अनि प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति हामी सबैजनासँग सदा सर्वदा रहुन्। आमेन।